नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म टुँडिखेलमा रहेको छु र जहाँ आज राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन काठमाडौँको आयोजनामा खेलकुद सप्ताहको औपचारिक उद्घाटन भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन काठमाडौँका वरिष्ठ उपाध्यक्ष एवं ECA depart head Khadak Basnet sir. अब क्रममा उहाँसँग कुराकानी गर्छु। खडक सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब औपचारिक उद्घाटन सम्पन्न गरिसक्नु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
कार्यक्रम भव्य र सभ्य रूपमा समापन भएको छ र यो कार्यक्रम ऐतिहासिक पनि भयो भन्ने मलाई लाग्छ। र यो कार्यक्रम जुन उद्घाटन समारोह भयो यसमा सम्पूर्ण पक्षबाट हामीलाई सहयोग मिल्यो, त्यसैले यो कार्यक्रम सफल भएको महसुस भइरहेको छ।
अब टुँडिखेलमा हामी छौँ, कार्यक्रम सम्पन्न भइसकेको छ, विशेष मार्च पाससहित कार्यक्रमको उद्घाटन भइसकेको छ। विशेष गरी सहभागिता कति थियो सर विद्यार्थीहरूको?
आज झन्डै 2000 विद्यार्थीहरू सहभागी थिए र हाम्रो यस सम्पूर्ण कार्यक्रममा 164वटा विद्यालयहरू सहभागी भएका छन् विभिन्न विधामा गरेर। र हामीहरूका कार्यक्रमहरूमा 5वटा विधा हामीहरूले छुट्याएका थियौँ यस खेलकुद सप्ताहमा, जसमा basketball, futsal, march past, table tennis र क्रिकेट रहेका छन्। र यी सम्पूर्ण 5वटै विधामा विभिन्न विद्यालयहरूबाट उत्साहजनक सहभागिता भयो। त्यसका कारणले गर्दाखेरि हामीहरूले 7 दिनमा सक्नुपर्ने कार्यक्रम हामीहरूले 9 दिनमा समापन गर्न गइरहेका छौँ।
अब खेल पुस 1 गतेबाट सुरु भयो र पुस 2 गते अर्थात् आज उद्घाटन गर्नुभयो, यो के थियो सर?
हामीहरूले कार्यक्रमलाई आजबाट औपचारिक उद्घाटन आज भयो। हामीहरूले कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने क्रममा टेबल टेनिसको लागि हामीहरूले हिजोबाटै नै सुरु गऱ्यौँ, किनभने खेलमा अन्तर्राष्ट्रिय जगतमा पनि औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि औपचारिक खेलहरू सुरु हुने गर्छन् र यो पनि हामीहरूले कार्यक्रमको भेन्यू र विभिन्न परिस्थिति यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर हामीहरूले विभिन्न समयमा खेलको सुरुवात गर्नुपर्ने हुन्छ। यही घटना परिघटना हो जस्तो मलाई लाग्छ।
अब औपचारिक कार्यक्रम उद्घाटनलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो सर?
हामीहरूले हाम्रो प्रमुख अतिथिको रूपमा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई हामीले अनुरोध गरेका थियौँ र उहाँ प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भयो भने विशिष्ट अतिथिको रूपमा नेसनल प्याब्सनकै केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटाजी आउनुभयो र यसै गरी महासचिव सुभाष न्यौपानेज्यू पनि आउनुभएको छ र केन्द्रीय समितिका धेरै पदाधिकारीहरू र हाम्रा यस्तै संस्था प्याप्सनका अध्यक्षज्यूलाई पनि हामीले निम्ता गरेका थियौँ र विभिन्न परिस्थितिले उहाँ आइपुग्न सक्नु भएन र हाम्रो संस्थापक अध्यक्ष गीता राणाज्यूलाई पनि हामीले निम्ता गरेका थियौँ, उहाँ पनि भ्याली बाहिर भएको कारणले उपस्थित हुन सक्नु भएन र धेरै विद्यालयका प्रिन्सिपलहरू बाक्लो उपस्थिति भएको थियो र हामीले निम्ता गरेका धेरै विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुभयो।
अब यो खेलकुद सप्ताह किन र के का लागि सर?
खेलकुदले राष्ट्रको पहिचान बनाउनु मात्रै होइन, खेलकुदले हरेक व्यक्तिको सर्वाङ्गीण विकास गर्छ र सर्वाङ्गीण विकास भन्नाले के हो त भन्ने कुरामा physical development, mental development, social development र इमोसनल स्टाबिलिटी गराउने काम गर्छ। र यसमा फिजिकल डेभलपमेन्ट खेलकुद प्रत्यक्ष रूपमा सहभागी हुने हुँदाखेरि उनीहरूको शारीरिक विकास भइ नै हाल्छ र यसमा मैले स्पष्टीकरण दिनु पर्दैन होला। मेन्टल डेभलपमेन्ट जब खेलमा खेलाडी सहभागी हुन्छ उसले सम्पूर्ण संसार बिर्सन्छ र खेल मात्रै उसले सम्झिरहेको हुन्छ र उसको ध्यान एकीकृत हुन्छ र उसको कुनै पनि कुरामा उसको ध्यान एकीकृत गर्ने क्षमताको विकास हुन्छ, त्यसैले उसको मानसिक विकास हुन्छ। भने सामाजिक विकास कस्तो हुन्छ भने एक खेलाडी र अर्को खेलाडीको बिचमा सामिप्यता बढ्दै जान्छ र ती खेलाडीहरू बिचमा घनिष्ठता मात्रै विकास हुँदैन, उनीहरूले एक आपसमा चिनजान बढ्छ, उनीहरू विभिन्न ब्याकग्राउन्डबाट आइरहेका हुन्छन्, उनीहरूका धार्मिक, सांस्कृतिक, सामाजिक हरेक कुराहरूको आदान प्रदान हुन्छ, भाषिक कुराहरूमा पनि यसमा आदान प्रदान भइरहेको हुन्छ र मित्रता पनि यसमा विकास भइरहेको हुन्छ। त्यसैले उनीहरू प्रतिस्पर्धी मात्रै होइनन्, उनीहरू एक आपसका मित्र पनि हुन्। त्यसैले यसले के गर्छ भने मित्रताको विकास पनि सँगै भइरहेको हुन्छ, सामाजिक विकास पनि सँगै भइरहेको हुन्छ, सोसियल डेभलपमेन्ट पनि सँगै भइरहेको हुन्छ। भने खेलाडी उत्तिखेरै रिसाउँछ, उत्तिखेरै ऊ खुसी हुन्छ। यसले गर्दाखेरि ऊ कतिखेर इमोसनल हुने, कतिखेर ऊ एङ्गर हुने र त्यो एङ्गरनेसलाई कतिखेर उसले स्टाबल गर्ने भन्ने कुरा पनि यसमा रहने हुँदाखेरि इमोसनल स्टाबिलिटी महत्त्वपूर्ण कुरा हो। जुन कुनै ठाउँमा पनि आवश्यकता अनुसार ऊ आफ्नो पन देखाउनु पर्ने हुन्छ। जसरी विष नभएको सर्पको कुनै अर्थ छैन, त्यो माछा जस्तो हुन्छ भनिन्छ। त्यसैले यसले खेलले विशेष गरेर इमोसनल स्टाबिलिटी डेभलप गर्ने हुँदाखेरि यो बच्चैदेखि नै यी सम्पूर्ण गुणहरूको विकास गर्ने हुँदा हामीहरूले यसलाई बच्चादेखि नै उनीहरूलाई अगाडि बढाउन लागिरहेका छौँ। र मलाई लाग्छ यसरी नै हामीहरू अगाडि बढायौँ भने अहिले विद्यार्थीहरू नेसनल प्याब्सनको सप्ताह, खेलकुद सप्ताहको तयारी गर्छन् वर्षभरि र उनीहरू त्यो खेलमा सहभागी हुन्छन्। त्यसैले खेलकुदको विकासमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
अब खेल सप्ताहमा कुन कुन खेल समावेश गर्नुभएको छ यहाँहरूले?
मैले अगाडि पनि यहाँलाई भने 5वटा खेललाई यो वर्ष हामीहरूले समावेश गरेका छौँ। यसमध्येको एउटा उनीहरूको ग्रुपमा सँगै कसरी हिँड्ने, कसरी आफूभन्दा सिनियरलाई सेल्युट दिने भन्ने कुरा मार्च पास एउटा विधा भइसकेको छ। टेबल टेनिस अर्को पनि हाम्रो समापन पनि भइसकेको छ। हिजो 196वटा विद्यार्थीहरूका बिचमा प्रतिस्पर्धा भएर टेबल टेनिस समापन भएको छ। यसै गरेर हाम्रो बास्केटबल जुनियर र सिनियर दुईटा विधामा बास्केटबल हुँदैछ। त्यसमा 64 र 24वटा विद्यालयहरूले सहभागिता जनाइरहेका छन् भने फुटसल अर्को विधा विद्यार्थीहरूको क्रेजको रूपमा फुटसल रहेको छ, जसमा 64वटा विद्यालयहरू सहभागी रहेका छन्।
अब विजय विद्यार्थी तथा विद्यालयलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ, कसरी समेट्दै हुनुहुन्छ,
हामीहरूले विजयी विद्यालयहरूलाई नेसनल प्याब्सनको जन्मदिन यही पुस 27 गते परेको छ र त्यो पौष 27 गते हामीहरूले सम्पूर्ण विधाका पुरस्कारहरू त्यस भव्य र सभ्य समारोहबीच हामीहरूले वितरण गर्न गइरहेका छौँ।
कहाँ गर्दै हुनुहुन्छ?
हामीहरूले यो भेन्यू चाहिँ अहिले तोकिसकेका छैनौँ। हामीहरूले केन्द्रीयका समितिसँग पनि समन्वय गरेर यसलाई हामीले कहाँ गर्दाखेरि उपयुक्त हुन्छ, हामीले त्यो ठाउँमा सबै विजयी विद्यालयहरूलाई निम्ता गरेर हामीहरूले यो कार्यक्रम समापन गर्छौँ।
खड्क सर, म यहाँकै कुरालाई जोड्छु। यहाँ इसिए डिपार्टमेन्ट पनि हुनुहुन्छ। अब विद्यार्थीहरूको मानसिक तथा शारीरिक विकासका लागि जसरी खेलकुद सप्ताहलाई जोडिरहनु भएको छ, यी र यस्ता कार्यक्रमहरू के कस्ता कुराहरूलाई चाहिँ नेसनल प्याब्सन काठमाडौँले जोड्दै आइरहेको छ? विशेष गरी शारीरिक तथा मानसिक विकासका लागि के के कुराहरू गर्दै आइरहेको छ सर नेसनल प्याब्सन काठमाडौँले?
हामीले यहाँभन्दा अगाडि नृत्य प्रतियोगिता गरेका थियौँ, जुन नृत्य प्रतियोगिता यस देशमै सबैभन्दा धेरै टिम सहभागी भएको एउटा नृत्य प्रतियोगिता थियो, जुन हामीले राष्ट्रिय नाचघरको इतिहासमै सबैभन्दा धेरै टिम सहभागी भएको 1200 विद्यार्थीहरूले त्यसमा सहभागिता जनाएका थिए र त्यो नृत्य प्रतियोगिता हामीले समापन गरेका छौँ। भने हामीहरूले अहिले खेलकुद सप्ताह अगाडि बढाइरहेका छौँ र यस पछाडि हामीहरूले क्विज कम्पिटिसन हामीहरूले गर्नेछौँ र यसलाई निरन्तरता दिनको लागि नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिले विभिन्न पोस्ट होल्डरहरूलाई जिम्मेवारी बाँडिरहेको छ र आउँदा दिनहरूमा यो पोस्ट होल्ड गर्ने व्यक्तिले यो कार्यक्रमको संयोजन गर्नुपर्छ भनेर हामीले यसलाई स्थायित्व दिनको लागि र निरन्तरता दिनको लागि हामीहरूले त्यो पद नै त्यसरी विभाजन गर्दैछौँ। र त्यो हुने बित्तिकै आउँदा दिनहरूमा जस्तो कोषाध्यक्षले कोषको मात्रै ह्यान्डल नगरेर कोषाध्यक्षले क्विजको पनि ह्यान्डल गर्ने सम्भावना रहिरहेको छ। त्यस्तै गरेर हाम्रो उपाध्यक्ष अथवा वरिष्ठ उपाध्यक्षले सम्पूर्ण इसिएको जिम्मेवारी लिने, त्यसै गरेर हाम्रो नृत्यको पनि कुनै एउटा पोस्ट होल्डरले त्यसलाई ह्यान्डल गर्ने भनेर हामीहरूले इसिएलाई यसरी छुट्याइरहेका छौँ।
अब योजना के रहन्छ, यहाँहरूले के के कुराहरूलाई जोड्दै हुनुहुन्छ विद्यार्थीहरूको हकको लागि?
विद्यार्थीको चौतर्फी विकासका लागि हामीहरूले विभिन्न किसिमका क्रियाकलापहरूलाई हामीहरूले अगाडि बढाइरहेका छौँ। किनभने हाम्रा संस्थाहरूले केवल हाम्रा हकहित र अधिकारको लागि मात्रै लड्नु होइन। हाम्रा विद्यार्थीहरू जब सभ्य हुन्छन् र उनीहरूले राम्रो प्रगति गर्छन् अनि यसले देशको प्रगति हुन्छ। त्यसैले हामीले देशकै प्रगतिको लागि जिल्ला समितिले काम गर्नेछ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
मैले यसलाई यस टिभी मार्फत के भन्न चाहन्छु भने यहाँहरूले हामीलाई निरन्तर रूपमा माया गरिरहनु भएको छ र देशभरिमा बसेर यो जुन हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, यहाँहरूले यो हप्ताभरि हाम्रो खेललाई हेरिदिनुहुनेछ र हामीलाई सल्लाह सुझावहरू दिनुहुनेछ र हाम्रा कमी कमजोरीहरूलाई हामी यहाँहरूले हटाउने अवसर दिनुहुनेछ र हामी सबै मिलेर यो देशलाई एउटा गौरवान्वित देश बनाऊँ भन्ने मलाई लाग्छ। र यहाँहरूले जुन अहम भूमिका खेल्नुभएको छ र आउँदा दिनहरूमा पनि यहाँ दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि पनि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, मैले यस केटिएम खबरलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you sir. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सन काठमाडौँका वरिष्ठ उपाध्यक्ष एवं इसिए डिपार हेड खड्क बस्नेत सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।